सहितको चाहिँ प्राप्त गरेको छु। अब यसको चाहिँ जरा छैन, यसलाई चाहिँ छुट्टै रोप्नुपर्ने। यो दुईवटा पट बनाउँछु अनि एउटा चाहिँ यो प्लान्ट पाएको छु, तर यो चाहिँ यो मजाको हुन्छ यो प्लान्ट चाहिँ। यो पनि जरासँगैको दिनुभएको छ, तर यो चाहिँ अलिकति बाख्राहरूले खाइदिएको रहेछ क्या।
किरा
के भएर किरा पऱ्यो कहिले नपर्ने। यति नै हो हाम्रो बिउ।
पोथ्रो यति हो सेतो सिमीको बिउ मैले राखेको, छानेर राखेको त त्यही पनि।
दाल खाइ
ए सेतो पो रहेछ नि त नि। मकैबारी पो भनेछ हौ, झन्डै सिमी रोप्ने ठाउँ सफा गर्नु हुँदैछ हाम्रो यहाँ मदन सर।
त्यो दुईवटा पहिला लैजाउँ न ल।
कति कतिवटा?
यतिवटा छ, गर्नु पर्दैन अन्दाजले। आम्मामा, कम्ती चाहिँ गर्ने होला नि। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई सेवारो भन्न चाहन्छु। बिहानको यो लगभग 11 बजीतिरको नमस्ते म तपाईँलाई अर्पण गर्दैछु, स्वीकार दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रिय साथीहरू, मौसम एकदम प्रतिकूल बनेको छ आज पनि, तपाईँहरूलाई म देखाइदिन्छु। यस्तो प्रकारको छ मौसम। अघि बिहान चाहिँ मजाले घाम लागेको थियो, बिहानको भिडियो बनाउनु पाइएन। बिहान चाहिँ अलिकति घाँसपात गर्नको निम्ति मलाई हतार भयो। मैले यहाँ तल बाटोमा घाँस काटेँ, त्यो अस्ति सयपत्री रोपेको बाटोमा अलिकति झोडी जस्तो भएछ र चाहिँ त्यहाँ मैले घाँस काटेँ। दिपाले चाहिँ बाटो सफा गर्यो, खानाहरू बनायो होइन। छोरीलाई स्कुल पठाउनु पर्ने त्यो भएको कारणले गर्दा ऊ चाहिँ त्यहाँ व्यस्त भयो, उसले पनि भिडियो बनाउनु पाएन, मैले पनि पाइनँ। त्यो भएको कारणले गर्दा अहिले दिउँसो चाहिँ हामी भिडियो स्टार्ट गरेको छौँ। आज चाहिँ हामीले सोचेअनुसार चाहिँ अलिकति सिमी रोप्ने प्लान थियो, तर मौसम अलिकति खराब भयो। मौसम खुलेछ भने हामी त्यो पनि काम गर्छौँ। अनि मैले त्यो प्राप्त गरेको फुलहरू छ एक दुईवटा हिजो तलबाट लिएर आएको, त्यो फुल चाहिँ हामी अब रोप्दैछौँ यहाँनिर दुई तिन पट छ। अनि विशेष गरेर चाहिँ मेरो त्यो अस्ति हिउँदोमा लिएर आएको रेड म्यापल, त्यसलाई चाहिँ अलिकति धेरैवटा बनाउने प्लान थियो मेरो चाहिँ होइन। त्यो हुर्किन्छ हुर्किँदैछ, भर्खर सानो सानै छ, तर त्यसको चाहिँ कटिङ राख्ने प्लान गर्दैछु। बच्छ या बच्दैन I don't know होइन, त्यो चाहिँ मलाई थाहा छैन, तर म कोसिस गर्छु त्यो पनि म राख्नेछु। अनि हिजो मैले लिएको फुल भनेको चाहिँ रोजमेरि, एउटा रोजमेरि भनेको चाहिँ फुलभन्दा पनि त्यो मसलाको रूपमा पनि प्रयोग गर्दो रहेछ होइन। रोजमेरि कति राम्रो, नाम पनि राम्रो छ, मगमगाउँदा बास्ना आउँदो रहेछ। अनि त्यो चाहिँ मैले अस्तिदेखि रोप्ने प्लान गर्दै थिएँ। त्यो हाम्रो माथि दाइको घरमा पनि थियो आँगनमा, मैले त्यहाँबाट चाहिँ ल्याइनँ, मागिनँ, तर हिजो तल जाँदाखेरि मलाई दिनुभयो बोजूले होइन, बहिनीले, बहिनी र बोजू दुवैजनाको सल्लाहले। अनि त्यो पनि रोप्नु छ। अनि एउटा प्लान्ट पनि मैले लिएको छु, त्यो प्लान्टको चाहिँ मलाई नाम थाहा छैन। त्यो फुलहरू रोप्नेछु, भिडियो हेर्दै गर्नुहोला प्रिय साथीहरू। हजुरहरू सम्पूर्णलाई मेरो च्यानलमा आधा घन्टाको निम्ति चाहिँ म जानकारीमूलक र मनोरञ्जनात्मक भिडियो प्रस्तुत गर्नेछु। भिडियो हेर्दै गर्नुहोला साथीहरू। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अनि तपाईँहरूको कमेन्ट सुन्नलाई चाहिँ म आतुर हुन्छु। कमेन्ट सेक्सनमा गएर कमेन्ट चाहिँ गरिदिनु होला। यति भन्दै म भिडियोलाई अगाडि बढाउँछु, भिडियो हेर्दै गर्नुहोला। मौसम एकदम प्रतिकूल छ, मैले भनिहालेँ, कतै पनि देखिएको छैन। पारी पारी दृश्यहरू देखिन्थ्यो, अहिले त एकदमै बादलले छोपिदिएको छ। बादलले यसरी छोपिदिइसके पछाडि दृश्यहरू चाहिँ देखिँदैन। त्यो भएको कारणले गर्दा टाढो टाढो दृश्यहरू मैले लिइनँ। अब म जाँदैछु फुल रोप्नलाई। यहाँ तल मैले फुल राखेको छु, अनि यहाँ चाहिँ मैले भनेको रेड म्यापल यहाँ छ। यत्रो भएको छ क्या यो चाहिँ, हेर्नुहोस् न, यो मैले सानो लिएको, यो यत्रो भएको छ। अब यसलाई कटिङ कसरी गर्छ मलाई थाहा छैन। रेड म्यापल एकदम राम्रो हो नि त, यो भ्यालुएबल हो। यो लगभग यत्रोलाई चाहिँ 3 देखि 4 हजार रुपियाँ भन्छ होला यत्रो बिरुवालाई। त्यो भएर यसलाई चाहिँ म अलिकति कटिङ गरेर धेरैवटा बनाउने प्लान गरेको हो, तर हुन्छ हुँदैन मलाई डाउट चाहिँ छ है। मैले कहिले पनि गरेको छुइनँ यो सम्बन्धी चाहिँ काम, तैपनि म आज कोसिस चाहिँ गर्नेछु। यसलाई म तलै लान्छु, निकाल्न सक्छु कि सक्दिनँ, त्यहीबाट निकाल्नु पर्ने रहेछ, गमला गह्रौँ भएछ क्या। ल यसलाई म लान्छु, अनि तल फुलहरू मैले राखेको फुलहरू म रोप्नेछु। रेड म्यापल कति सुन्दर छ नि होइन। ल साथीहरू, यहाँ चाहिँ यो चाहिँ रोजमेरि, यसको चाहिँ यस्तो बास्ना आउँदो रहेछ, मिठो खालको है, पुरा मिठो बास्ना आउँछ। यो चाहिँ मैले जरा सहितको चाहिँ प्राप्त गरेको छु। अब यसको चाहिँ जरा छैन, यसलाई चाहिँ छुट्टै रोप्नुपर्ने। यो दुईवटा पट बनाउँछु अनि एउटा चाहिँ यो प्लान्ट पाएको छु, तर यो चाहिँ यो मजाको हुन्छ यो प्लान्ट चाहिँ। यो पनि जरासँगै दिनुभएको छ, तर यो चाहिँ अलिकति बाख्राहरूले खाइदिएको रहेछ क्या। त्यहाँ चाहिँ बाख्राको पाठाहरू पुरा थियो नि त, त्यो भएर अब यसलाई चाहिँ छुट्टै यसलाई चाहिँ हुर्काएर यसको पत्ताहरू नयाँ आएपछि मात्रै यो राम्रो देखिन्छ। यसलाई म रेड पटमा रोप्नेछु यसरी। अनि त्यस पछाडि म्यापलको पट छ, यसलाई चाहिँ कटिङ गर्नु चाहिँ कसरी हो, टेन्सन पनि लाग्दैछ क्या। यसलाई म कटिङ चाहिँ गर्छु, कस्तो हुँदो रहेछ, बाँच्छ या बाँच्दैन क्या। किनभने यसलाई कटिङ गर्दाखेरि यहाँ फेदमा पनि हाँगा चाहिँ आएको छ, त्यो हाँगा बाँच्छ या बाँच्दैन, कतिमा कटिङ गर्नु गर्नु। अब यसलाई बल्ल बल्ल यत्रो भएको छ बुस चाहिँ। ल यो चाहिँ मैले माया लाग्दै भए पनि काटेँ होइन, यत्रो छ। अब यसलाई चाहिँ म अझ दुईवटा कटिङ निकाल्छु, दुईवटा तिनवटा जति निकाली हेर्नु पऱ्यो, बाँच्छ या बाँच्दैन है, मलाई थाहा छैन। नो रिस्क नो गेन भन्छ नि, त्यो भएर मैले काट्न खोजेको चाहिँ। अब हेरौँ, यसलाई म 1 2 तिनवटा कटिङ चाहिँ निकाल्ने कोसिस गर्छु। त्यसो गर्दा मसँग तिनवटा रेड म्यापल हुनेछ यदि बाँच्यो भने चाहिँ होइन। त्यसैले म यसलाई तिनवटा, एउटा चाहिँ यतिमै काटिदिनु पऱ्यो। यो चाहिँ अलिकति छिप्पेको हाँगा छ, तर यसको चाहिँ निस्किन्छ निस्किँदैन भन्ने हो। एउटा चाहिँ यतिमा काट्छु होइन, अनि त्यस पछाडि ब्लेडले काट्दैछु, मसँग सिकेचर छैन, त्यो भएर अलिक साह्रो पऱ्यो कि यसलाई काट्नुको लागि। काट्दैछु म यहाँ माटो भर्दैछु साथीहरू पटमा। के को यो बिरुवा पनि के के को उम्रिन्छ मान्छे, माटो पनि बनाउने बेला भइरहेछ हो, सकिरहेको छ माटो। माटो भरेर तिमीलाई फुल नरोपेको पनि कति भयो, यही माटो लगाइदिनु पऱ्यो अलिकति चाहिँ, यसमा अलिक बढी मल छ नि, त्यही भएर माटो चाहिँ पुरा ठिक पारिराख्नुपर्छ साथीहरू। यो रोजमेरी र यो दुईवटा रोजमेरी र एउटा चाहिँ के पऱ्यो त्यो प्लान्टको नाम थाहा भएन है साथीहरू हामीलाई,
के प्लान्टको त नामै थाहा भएन भनिदिनुहोस् है तपाईँहरूले।
हजुरहरूलाई पक्कै थाहा छ। मलाई फुलभन्दा प्लान्टै मनपर्छ। फुल चाहिँ सिजनल हुन्छ कि, त्यही भएर एक सिजन सकिएपछि अर्को सिजनबाट चाहिँ त्यो फेडअप भएर गएपछि सुनसान हुन्छ क्या फुल चाहिँ। त्यही भएर मलाई चाहिँ प्लान्ट रोप्नु मन लाग्छ। रोजमेरी पनि प्लान्टै हो नि। यस्तो प्रकारले बनाउँछु है म चाहिँ। ल यति यतिको लगायो भने चाहिँ पानी लाउनु सजिलो हुँदैछ। अस्ति मलाई एकजनाले एडभाइस गर्नुभएको थियो, 1 इन्च 2 इन्च छोडेर मात्रै रोप्नुहोस् है भनेर। मैले पटहरू रेडी गरेँ साथीहरू। यो सानो खालको पट म्यापलको कटिङ राख्नलाई एक एकवटा सिङ्गल सिङ्गल राखिदिने हो, हुन त सानो सानो पटमा राख्दा पनि हुन्थ्यो। यसमा चाहिँ हामी रोप्छौँ यो एउटा प्लान्ट अनि रोजमेरी र यो दुईवटा।
त धोएर पहिला धुनुहोस् ल, फोहोर रहेछ, मैला रहेछ जति पनि।
यो धोइदेऊ न तिमीले, मजाले धोइदेऊ ल, जरालाई चाहिँ एफेक्ट नपार्नु ल। यहाँ छ, यहाँ छ।
होइन अर्को त खोइ ए
अब म रोप्छु है साथीहरू, रोजमेरी रोप्छु पहिला। गरेको रहेछ नि त, केले खाइदिएको भन न,
केले
बाख्राले खाइदिएको त यो,
होइन किराले होला हौ, यता कटिङ गरेको थिएछ उसले।
बाख्राले खाएको। फुल पनि सफा भयो, राम्रो देखिन्छ त है। अर्कोपट्टि पल्टो त हुँदैन,
सबै सबै खा।
तर यो दामी हुन्छ है साथीहरू। पछि हुर्काएर म तपाईँहरूलाई देखाउने छु। यस्तो दामी प्लान्ट हो नि यो त, अब साध्य छैन नि भनेर हुन्छ। ल धोएर पनि सकेँ, त्यहाँ धोइयो। अब म यहाँनिर क्यामेरालाई यता राखौँ एकछिन। यहाँ चाहिँ पहिला के गर्नु पऱ्यो त भन्दा यो जुन म्यापल राख्ने यो कटिङ राख्ने मैले पट बनाएको छु नि, यसलाई पहिला पानीले भिजाउनुपर्छ क्या, अनि मात्रै यसरी चाहिँ चट्टसँगले
यो रोपिहालिदिनुहोस्।
कति राख्दैछु
केही नै भएन त।
यो चाहिँ पुरा भिजाउनुपर्छ क्या साथीहरू। यो कटिङ राख्ने जुन छ नि माटो, त्यसलाई चाहिँ मजाले नभिजाइ चाहिँ फेरि मर्छ क्या कटिङ चाहिँ। यसरी हुन्छ, त्यहाँ गोड्दै गर न त, यता उयोहरू पम्पमहरू गोडिदिउँ।
गोड्छु त म। दामी बनाएर बनाउनु।
म चाहिँ यसै गर्छु है, मेरो चाहिँ थ्योरी नै यही हो। अस्ति राखेको कटिङहरू चाहिँ दुई चारवटा चाहिँ मऱ्यो नि हो, अरूभन्दा मलाई बगनभिल्लाको मऱ्यो क्या कटिङ चाहिँ,
बगनभिल्ला त सर्दैन भन्थ्यो, हो रहेछ।
हत्तपत्त नसर्दो रहेछ, एउटा चाहिँ सरेको छ। यो प्लान्ट चाहिँ म यहाँ लाउँदैछु है अब, यो जरासहितको छ, टेन्सन छैन, यो त बाँच्छ। यस्तो मजाले जरासँगैको बिरुवा पाउनु भनेको त भाग्य कुरा हो नि। प्लान्ट चाहिँ तल हाम्रो मिमीहरूको पनि देखेको थियो, राम्रो हो एउटा तल दामी खालको रहेछ क्या। यसलाई अलिकति माटो चाहिँ यसो गरेर दियो भनेदेखि चाहिँ साह्रै थिच्नु पनि हुँदैन, फेरि साह्रै थिच्यो भने पनि। यो एउटा भयो प्लान्ट, यसलाई यता राखौँ। यो चाहिँ रोजमेरी, यो चाहिँ एकदम सुगन्धित हुन्छ, मलाई साह्रै मन परेको यो प्लान्ट पनि। यसलाई चाहिँ मैले गमलामै लगाइदिएँ, यो भुइँमा रोप्दा पनि केही फरक पर्दैन, यस्तो हुन्छ है साथीहरू। यो चाहिँ रोजमेरी होइन, अझ अलिकति माटो पुगेन, ओप ल यसलाई माटो पुगेन, माटो दामी छ नि, दामी खालको माटो छ क्या यो। ल यो भयो एउटा रोजमेरी। यहाँ पनि छ अर्को, यसको चाहिँ जरा आएको छैन, जरा आउँछ त होला नि भन्ने आशामा चाहिँ रोपिदिएको हो। ल यति भयो, यो चाहिँ तिनवटा रोपेँ। अब यहाँनिर चाहिँ हामी म्यापलको कटिङहरू लाउँछौँ। 1 2 3। यहाँ चाहिँ म्यापलको कटिङ रोप्छौँ हामी, यहाँ चाहिँ ठ्याक्कै राख्छौँ। म्यापलको कटिङमा मैले यहाँ रुट पाउडर लगाएर एकछिन यसलाई पानीमा डुबाएको छु। अब यहाँनिर गाडिदिने हो साथीहरू। यहाँ तिनवटा चाहिँ मैले रेड म्यापलको कटिङ राखेको छु, हुन्छ कि हुँदैन है, यो चाहिँ मेरो पहिलो प्रयास हो। अब यिनीहरूलाई म पानी हाल्दैछु, पानी हालिदिएको।
गरेको चाहिँ छानेको नि उम्रिँदैन होला।
यो चाहिँ हामी अब सिमी रोप्न लागेको। दिपाले सिमीको बिउ केलाउँदैछ, छान्नुपर्छ र पर्दैन होला,
यो त उम्रिँदैन होला, अति खाएको छ नि त।
कस्तो छ होइन, यसको दिउल खाएको छैन भने उम्रिन्छ नि, उम्रिन्छ नि। हो
यो किरा मुनि बसेको छ कि यो के मार्ने फेरि?
यसमा खनाउन नि किरा किरा मुनि बस्छ नि, के भएर किरा पऱ्यो कहिले नपर्ने। यति नै हो हाम्रो बिउ,
पोस्टको यति हो सेतो सिमीको बिउ मैले राखेको, छानेर राखेको त त्यही पनि।
दाल खाइसक्यौँ त हामीले।
हजुर, सेतो सिमी त सक्यो नि छिट्टै।
ए
अर्को छ्यासमिसे चाहिँ होला अझै।
कुन चाहिँ कालो सिमी?
छ्यासमिसे होइन, यो कलरको कस्तो कलरको हुन्छ नि कोसाखामा, त्यो त छ। दाल मिठो हुँदैन हौ त्यसको,
के भएर किरा पऱ्यो त? गनाउँछ त है किरा पऱ्यो भने।
गनाउँछ नि।
यस्तो मजाले दिन खुल्यो अहिले त, चराचुरुङ्गी पनि खुसी भएर गीत गाइरहेको छ। मजाले दिन खुल्यो, यस्तो मजाको मौसम, चारैतिर देखिन्छ नि। यसो गर्दा चाहिँ पारी थोरै देखिँदैछ। कति मजाले कराएको चरा, यसको गुड आसपास थियो भने पो यसरी कराउँछ त। अघि पनि यहाँ तल घाँस काट्दाखेरि मैले रेती छोडेको थिएछु, यहाँ भाउजूले कता राखिदिएको छु भन्नुहुँदै थियो, कहाँ हो कहाँ हो, मैले यहाँ बाटोमै राखेको थिएँ नि त, कहाँ राखिदिनु भएछ? यहाँ छोडेको थियो मैले, कहाँ छोडेको थिएँ नि, यतैतिर थियो, कहाँनिर चाहिँ राखिदिनु भयो त हौ? छैन, यता उँभो पो छोडिदिनु भयो कि कहाँ छोडिदिनु भएछ?
झारमाथि फ्याँक्दैछु है भन्नुहुँदै थियो अरे, कहाँ कहाँ अहिले आएर सोध्नुपर्छ होला। यहाँ मैले काटेको नि साथीहरू बिहान घाँस अस्ति रोपेको फुलको आसपासमा, किनभने त्यसलाई सेप भएछ क्या, त्यही भएर मैले त्यहाँ घाँस काटिदिएको अघि बिहान चाहिँ। अघि बिहान त मजाले मौसम खुलेको थियो, अहिले चाहिँ एकछिन पानी आयो, अहिले फेरि खुलेको छ। मैले फुल रोप्दा रोप्दै अब हामी सिमी रोप्न जान्छौँ। यहाँ मजाले घाँस काटेको थिएँ क्या मैले अघि बिहान, रोपेको फुलहरू पनि मजाले हुर्किँदैछ हौ। यहाँ दिपाले बिहान गोड्दा गोड्दै छोडेको, यहाँ बिचमा पनि अलिकति रहिएको छ, त्यहाँदेखि मात्रै क्लियर छ। मैले रेती भेटेँ साथीहरू, मेरो यो हतियार उदाउने रेती क्या तल छोडेको थिएछु, लिएर आउँदैछु। ए निनी बजार जानुभएको थियो नि? ए काम बन्यो नि? ए यो चाहिँ हो कोसा खाने,
र त यस्तो छान्नुपर्छ, यो चाहिँ मिसिएको रहेछ नि।
कोसा खाने एउटा सानो ड्याङमा रोप्नु रहेछ ल, पोहोरकै ड्याङमा। पेला ल्याउ त एउटा कचौरामा छानौँ न त्यो चाहिँ। कोसा खाने पनि ठिक हुन्छ नि त, मजा लाग्छ क्या म त।
फेरि यो चाहिँ किरा नलाग्ने।
फेरि बर्खाको भन्दा हिउँदोको सिमी यस्तो मिठो हुन्छ नि, भुटेर खानु आनन्द हुन्छ नि। म यो राखेर आउँछु, त्यहाँबाट हामी जाने हो। एक घन्टामा त सक्छौँ दुईजनाले, धेरै रोपिँदैन नि त, सानो परिवार छ हाम्रो। त्यो भएर यहाँनिर दिपाले पानी तताइरहेको थिएछ। हालत यस्तो छ किचनको चाहिँ हाम्रो, हेर्नुहोस् साथीहरू, सोरेको छैन आज बिहान, भ्याउँदै भ्याइँदैन है। अहिले एकछिनबाट मात्रै सोर्ने हो।
मैले प्लास्टिकमा राखेको थिएँ कि बिउ, प्लास्टिकको बट्टामा राखेको राम्रै छ, सिसाकोमा राखेको किरा पर्दो रहेछ।
के चाहिँ? अँ ए लु योपालिदेखि जान्ने है, कारण के होला?
पोहोर मैले प्लास्टिकमा राखेको थिएँ दाल खाने किरा, यो हेर्नु न राम्रो न राम्रो
अँ र त राम्रो नराम्रो भने चाहिँ के हो?
प्लास्टिकमा राख्नु पर्दो रहेछ।
राम्रोमा ए के अरे त्यो चाहिँ यता लाउनु सेतो चाहिँ
फेरि अस्ति उयो चाहिँ क्या त तपाईँले याद गर्नु भएन होला, प्लास्टिकको सिसाकोमा पो राखेको थियो बिउ, त्यहाँ हामी गयौँ नि अस्ति उयो।
के चाहिँ सिसा होला, सिसाकोमा उयो गर्दा हुन्छ नि, कपुरहरू लाएर राख्दा चाहिँ हुन्छ क्या। हो यो सानो खालको चाहिँ होइन, होइन
होइन यस्तो यी कलरै अर्कै छ नि, धेरै नराम्रो। यता यता
होइन बुझेँ
ए सेतो पो रहेछ नि त नि।
होइन,
क्यान्सल। ए यो होइन नि त, होइन नि, त्यस्तो लामो लामो छ नि कलरै अर्को।
ए त्यो पनि होइन, ए यो बुझेँ बुझेँ,
किन छिट्टो छान्नुभयो भनेको त नि साथीहरू मदन सरले।
यो चाहिँ हो यस्तो रहेछ नि त होइन, यो ठुल्ठुलो लामो लामो,
हजुर
धेरै पनि पर्दैन है।
पर्दैन त्यसो खाने पऱ्यो।
यो चाहिँ कोसा खाने छान्दैछौँ यहाँ हामी, सिमी दाल खाने छुट्टै कोसा खाने छुट्टै रोप्नुपर्छ नि,
एक एक टाइम रोप्छु मेरो पनि त्यतिले दुईजनालाई पुगिसक्यो। पोहोर पनि त्यति त रोपेको, अझै छ।
धेरै हुन्छ, धेरै हुन्छ है, त्यो पनि धेरै हुन्छ। अब हामी जाँदैछौँ बारीतिर। यहाँ चराले मजाले गुनगुनाइरहेको छ साथीहरू,
घाम लाग्छ त उनीहरूलाई।
कस्तो मजाको चराहरू आएको थियो बढी। यो बोटमा कति आएको छ है। अब हामीलाई कहाँ कराउँछ यो, कचरा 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 कराउँछ। त्यो त पुरा औलमा कराउने चरा अहिले लेक आइसक्यो हौ, यो चरा अचम्म लाग्छ। हाम्रो घाँसहरू पनि रेडी छ बेलुकालाई, बिहानलाई मात्रै छैन। अघि बिहान काटेको घाँसहरू।
सिकल ल्याउँ न त नि,
ए साँच्ची चाहिन्थ्यो नि, हेरौँ ल, हिँड त पर्दैन भने ठिकै छ।
छान्नुपर्छ होला। पर्दैन अहिले त छाडेको, अस्ति अलिकति छाडेको।
यहाँबाट जानुपर्ने हाम्रो मकैबारीको दर्याम दर्यामबाट, मकैबारी दर्याम दर्यामबाट जानुपर्ने।
उयो बिचमा होइन,
अँ यही ड्याङमा चाहिने रहेछ नि सिक्कल त।
त्यही त म सिकल लिएर आउँछु ल।
अँ पुरा उयो रहेछ नि त झोडी।
म यतै पो ल्याएछु बाल्टी। यहाँ सिमीबारी सफा गर्दा आइया कस्तो घोचेको हौ यहाँ, उयसको बोट थियो कि जुनारको, आइया घोच्यो नि साथीहरू मलाई। मकैबारी पो भनेछ हौ, झन्डै सिमी रोप्ने ठाउँ सफा गर्नुहुँदैछ हाम्रो यहाँ मदन सर यहाँ चाहिँ अस्ति हामीले फुलको कट उयो राखेको थियौँ नि त, बियाड सयपत्री फुलको।
फुल के गर्नु?
अब काट्नु होला नि, यो जोगाएर पनि डिस्टर्ब हुन्छ। घाम पनि लागिरहेको छ, सुस्त सुस्त हावा पनि चल्दैछ साथीहरू। यहाँ
त्यहाँबाट जान्छु है।
यो चाहिँ बाख्रालाई लगाइदिइहाल्ने अरे साथीहरू।
आइया
ओ घोचे खुट्टा।
बाख्रालाई लगाइदिनु गएको।
म शीतलमा बसेको नि देखाइदिनु। सिमी बारी बनाउनु सुरु साथीहरू। मदन सर एकदम छिटो हुनुहुन्छ, छाडेर सकेर पनि खन्नु सुरु गरिसक्नुभयो। मौसम राम्रो हुँदा चाहिँ मौका छोपिहाल्नुपर्छ नि त साथीहरू। अहिले मौसम बिग्रियो भने फेरि काम गर्नु गाह्रो हुन्छ। यसपालि हामी लसुन चाहिँ कहाँ रोप्नु होला?
सधैँकै ठाउँमा।
खोर्सानी छ त अनि।
आमा कत्रो जरा आयो, दुधिलोको जरा। होस् ल। हुन्छ ल है।
दामी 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 चरा कराउँदैछ। के चरा हो यो?
चिबे
ए
चिबे चरा।
अब चाहिँ हामी अन्तिम अन्तिम उयोमा आइपुग्यौँ है साथीहरू, खनिसक्नु आँट्यौँ। तर हेर्नुहोस् है, हामीले कहाँदेखि खन्दै खन्दै लिएको, त्यहाँ तलदेखि लिएको। मदन सर चाहिँ घाममा हत्तु हैरान भइसक्नुभयो यहाँ। अब चाहिँ फाइनल गर्न आँट्नु भएको छ उहाँले चाहिँ।
ल साथीहरू खनिसकियो, अब चाहिँ दिपाले रोप्छ। निकै मजाले घाम पनि लाग्यो नि त आज, सिमी रोप्ने दिनै भयो क्या।
दाल खान्छ
ती तिनवटा चार चारवटा रोप्नु ल, उद्धोबाट रोप्नुपर्छ।
उताबाट
साह्रै बाक्लो त सिमी त हुँदैन नि। सधैँ मैले कति रोप्थेँ, सिधा लैजाउँ न, त्यो दुईवटा पहिला लैजाउँ न ल।
कति कतिवटा
तिनवटा चार गर्नु पर्दैन अन्दाजले। आम्मामा कम्ती चाहिँ गलेन यो खन्नु त नि साथीहरू। ठुलो छ नि त ड्याङ पनि हो नि, लगभग 6 फुटको भयो। 6 फुट साह्रै गहिरो पुर्नु हुँदैन है। पातलो हेर ल कतिको।
अहिले त हुन्छ होला, यतिको ठिकै हुन्छ।
ल सिमी पनि रोपिसक्यौँ है साथीहरू हामीले चाहिँ। अब यहाँ माथिबाट अलिअलि मल छिटिदिने हो, हल्का सरर। थोरै कि सिमीलाई धेरै मल चाहिँदैन। म मल निकालिदिन्छु, दिपाले ल्याउँछ। त्यता त कमिला छ, कमिला छ नि त त्यता।
कताबाट आउनुहुन्छ? उताबाट आउनु।
यहाँ त शीतल भयो मलाई त।
हो त्यहाँ उभिएको
बाल्टीमा ल्याउँ ल। अब मल लिएर आउने हो। यस्तो मजाको पो देखियो त खनेपछि त। हाम्रो करेसा बारी है साथीहरू यति चाहिँ। अब यतापट्टि होला लसुन रोप्नुपर्ने पछि गल्यो।
कर्मी भयो।
यस्तो मजाले हावा चलिरहेको छु। म त खाली खुट्टै छु, गोच्छ होला हौ।
गोठै छ के हो फेरि।
सर्पले ठुङ्यो भने के गर्ने? कहाँको ल्याउनु माटो?
ल्याइदिउँ गम्बुट ल्याइदिउँ तपाईँलाई म।
माटो कहाँको ल्याउनु? ए माटो अरे मल हौ। हामी मल ल्याउनु जाँदैछौँ है साथीहरू।
हामी चाहिँ फेरि मल ल्याउनु आएको छौँ। अब रोपिसक्यौँ, अब अलिअलि मल लाउने हो नि त माथिबाट। मदन सर चाहिँ मल पल्टाइदिनु हुँदैछ।
भ्यागुता रहेछ यहाँ।
खोइ
भ्यागुता हेर खै।
भ्यागुता हेर्नु साथीहरू, उभि नपल्टाउनु। हाम्रो नानी कति डराउँछ, मेरिगोल्डको दुश्मन हो यो चाहिँ।
आइछ जा जा। भ्यागुता त सबभन्दा सिधा प्राणी।
कति डराउँछ डराउँछ, बाहिर जानै डराउँछ भ्यागुता थियो भने त। मल चाहिँ कस्तो दामी पाकेको छ हाम्रो, एक साले मल।
गरौँ भएछ। दिपाले चाहिँ मल बोक्दैछ साथीहरू, मैले मल झिकिदिएको।
केलाई पो बोकेको मल फुललाई कस्तो हल्का थियो आज।
केलाई बोक्ने र? ए हो र, त्यतिकै छरिदेऊ न छरछर। मल यसरी छर्छौँ है साथीहरू हामी चाहिँ सिमीलाई चाहिँ। अब यस्तै दिन हप्ता दिन रहे चाहिँ उम्रिहाल्थ्यो है। पानी आयो भने चाहिँ उम्रिँदैन सिमी फेरि।
हुन्छ नि।
हत्तो हैरानै भयो आज चाहिँ। यहाँ दिपाले मल छर्दैछ, म चाहिँ यहाँ माथि छु, फेरि मल झिक्दिनु जानुपर्ने। प्रिय साथीहरू, आजको भिडियोलाई चाहिँ यहीँ अन्त गर्ने कोसिस गऱ्यौँ हामीले, जमर्को गऱ्यौँ। तपाईँहरूबाट अब बिदाईको अनुमति पनि माग्यौँ हामीले। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज रमाइलो दिन, मौसम पनि राम्रो भयो। हिजो दिनभरि पानी आएको थियो, बेलुका मात्रै हामीले भिडियो बनाउनु पाएको थियौँ। आज चाहिँ दिउँसै भिडियो निर्माण गर्ने यो मौका दियो क्या समयले, त्यस कारणले गर्दा हामी खुसी छौँ। आज चाहिँ भिडियो बनाउनु पाइएन भने चाहिँ दुःखी लाग्छ क्या मलाई चाहिँ, दुःख लाग्छ। कोही बेला दिनभरि पानी आउँछ, भिडियो बनाउनु पाइँदैन, यस्तो दुःख लाग्छ क्या, तपाईँहरूसँग भेट गर्न पाइँदैन नि त। बेलुका 6 बजी त हामीले भेट गर्नैपर्छ होइन। त्यस कारणले गर्दा मौसम राम्रो हुँदा चाहिँ मजा लाग्छ, अनि भिडियो बनाउनु पनि खुसी लाग्छ, आनन्द लाग्छ, मन पनि प्रफुल्लित हुन्छ। आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। आज हामीले सिमी रोप्यौँ, हजुरहरूले पनि रोप्न थाल्नुभयो होला। सिमी चाहिँ 15 अगस्तभन्दा एक हप्ता अगाडि एक हप्ता पछाडि रोप्नु भन्छ नि त। हामी चाहिँ योपालि चाहिँ अलिकति छिटो रोपेको, नत्र भए हामी प्रायः प्रायः 15 अगस्तभन्दा पर जान्थ्यौँ क्या सिमी रोप्दा, तर त्यति नफल्दो रहेछ त्यसो गर्दाखेरि चाहिँ। त्यही भएर योपालि अलिकति छिटो रोपेको मात्रै हो। अब यो भनेको मध्यमा हामीले रोपेको छौँ, ठिकै फल्छ जस्तो मलाई लागेको छ। अनि फुल पनि थोरै रोप्यौँ, त्यो पनि मन पराइदिनु भयो होला। अनि आजको भिडियोबाट चाहिँ हामीले तपाईँहरू मार्फत चाहिँ कमेन्टको अपेक्षा गरेको छौँ, मन पराइदिनु भयो भन्ने आशा पनि लागेको छ। भिडियो अन्तसम्म स्किप नगरी हेरिदिनु भयो भन्ने आशा पनि लागेको छ। दिन प्रतिदिन हाम्रो च्यानललाई चाहिँ माया गर्ने साथीहरूको सङ्ख्या बढ्दैछ, खुसी लागेको छ। यो खुसीको माहौल सदा सर्वदा छाइरहोस् हाम्रो जीवनमा भन्न चाहन्छु। अनि त्यस्तै गरेर चाहिँ नयाँ नयाँ कन्टेन्टको साथ तपाईँहरूसँग भेट गर्न पाइरहँ, तपाईँहरूसँगको सामिप्यता कहिले पनि टाढो भएर नजाओस् भन्न चाहन्छु। अनि नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने बाचाको साथ तपाईँहरूको सम्पूर्ण परिवारलाई एकपटक फेरि पनि सेवा अर्पण गर्दै हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। Meet you next vlog. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्दै बिदा हुन चाहन्छौँ। हस् त नमस्ते, बाई बाई।